बुढो भइग्या अब। काले हुन्न। ए डब्ल्युजा बोल्दिन त, ए डब्ल्युजा।
हौ क्या भन्ने हौ, कहिले नलाउने आज त ढल्ने भन्ना छौ। क्या भन्ने हौ, बेला बाहिर बेला बेला भित्र आएको त बसिबाट कुरा हो।
हेर देखि त हाम्रा जेलाई बालबच्चा भइगया, तँ बुढी भइगई, म बुढो झिक्कै छु, जुङ्गा फुलिग्या, आँखा नै जोड लाग्या, अब तैँले चस्मा हाल्या। अब हेर हाम्रा डब्ल्यालाई पनि कति 15 वर्ष भइगया भने हामीले डब्ल्याको बिहा गरेर कसो होला नि?
ओहो बड्डो, तुमले त गजब कुरा अरे। प्रकार से हमरा डब्लेको बिहा गरौँ भने हौ तुमले नै मान्या। अब तुम पनि बड्डा भइग्या, म पनि बड्डी भइग्या, बुढाबुढी अब कामरी नै सोच लाग्या। एक नानो 10-12 वर्षकी कालो झाम्रो बुहारी खोजेर कसो होला भन्दा?
तब त हुन्या खोजेल्नु पऱ्यो। अब एक काम गर्छु, धै चिठा ल्याउने, धै चिठा।
त्यो कहाँ छ भन्दा?
त्यहाँ भित्र हेर्नु त।
त मुइले त नै पाया।
तख तख लैगा बुढा तख। म बुढो भइगयो, चस्मा लगायो भने त नि धेर लाग्यो, त्यसै आँखाले धेरै नि ब्याट्री लिएर हेर्नु त भित्र।
तमरा कात्रो ब्याट्री चल्दैन, ब्याट्री पनि फाटो भइगयो, अब नुङ्गा ल्याउनु पर्थ्यो।
अहिले काम चला हुन्छ, हाम्रो डब्ल्या चला बिहा बेला किन्यो नि।
ए बल्ल बल्ल भयो ल।
ल म अब कुरा सुरा जुल्न पल्लाको जान्छु त है।
हुन्छ हुन्छ, निको जाए मिसुका घर अब काहीँ खोजेर एक नानीको बारे।
ल ल म लाग्यो त अब।
हुन्छ।
बड्डो भइगया, हिटी पनि नै सहज लाग्या। कति टाढा रहेछ हुन्न घर, यही हो मान्नु घर। घर त घर को छ भन्ना? कोही बोल्दा पनि चल्ला, घर को छौ?
हजुर, बाहिर बोल्या को बोल्ला भन्नु?
ओ नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते।
म गैरा गाउँबाट हजुर, नानो काम थियो तपाईँ आया हजुर यहाँ।
बसीबाट कुराहरू भित्र आइजाऊ। खानापिना खाइकिन आएको कि भोगायो?
हजुर म त खाना पिना खाइ नै आएको हजुर।
क्या कति कामले आयो आज मेरा घर?
हजुर यहाँ अब म्या चेला डब्ल्याको बिहा गरौँ भनिकन आएको हजुर। तिमीलाई घर कन्या छिन् मैले सुनेर आएको हजुर।
तिमीले त गजबको कुरा गरिदिया। मेरी चेली म पनि छुनु 4-5 12-13 वर्ष किन।
तब एक मेरो डब्ल्यालाई जुराहाल्नु हजुर, जुराहाल्नु।
लौ त म घरकी नौटी जरा सोधेलु त आयो। ए नौटी जा, नौटी जा।
हौ क्या भन्ने हौ, कहिले नबोलाउने आज क्या बोलाउनु लाग्यो त्यसो क्या अरे?
नै बाहिर आउनु परे, पल्लाको बाटी मित्र आएका छ रे। हाम्रो चेली नौटीको जुलाउन अद्द क्या भन्ने?
कहाँबाट आएका हुने नु?
अरे गैरी गौटीका मित्र हुनु।
नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
खानु खाइबाट आया कि म चाह बनाइ ल्याउँछु?
नै हजुर, त्यसो केही पनि चाहिएन हजुर, म खानु खाइ नै आएको हजुर।
क्या भन्ने त हुने खाने आउनु दिदिउ कि त चेली?
अब निको खानदानका भएपछि दिया क्या त राम्रो हुने हो न।
होइन त हाम्रो नि पाल्लो धेरै भइगया चेला चेली पाल्लो त्यति काबाट ल्याउने अनाज पानी एक पैसा आच्छी खोलिदिनु।
हाइ हाइ क्या हुने हो त दिनुमा हटाउनै पर्छ, एकपल्ट चेलीका जातिले जानै पर्छ, दिया क्या त राम्रो हुने हो।
लौ लौ।
ल हजुर, कुरा भइगया तिम्रो। अब मुनि तिम्रो आफ्नी चेली जसरी पाल्ला हजुर, अब चिठा ल्याउन हजुर।
है पर्याउनु चिठा ल्याएको जालो या।
हाइ हाइ। ल।
लौ हजुर, निगरी जुलाउन आदि खबर गरेर दिए।
ल ल हजुर, म जुलाई तिमीलाई फोन गर्नु हजुर, तिमी एउटा आया हजुर।
लौ हजुर, खानु खाइबाट जाऊ न त।
नै हजुर, म अब खानु खाइ नै आएको हजुर, भोक नि लागेको छु हजुर, घरपट्टि एक्लै छ, अब छिटै जानु गोरुमा गोरु बाख्रा पनि छन्।
लौ त लौ हजुर, सवारी हो।
ल हजुर, म लाग्यो हजुर।
लौ लौ।
आमा, ए आमा, कहाँ छै तु?
आमा भित्र आइगयो, स्कुलै आउनु न बस्वा।
उन्नी क्या छ, मुइलाई भोक लाग्दै।
तेरा भाइ बिना खा नानो छ। तुइसँग नानो केही कुरा गर्दैछु।
क्या कुरा छ?
भरे पल्लाको बाटी तेरी बरौने त क्या छ अब तुले बिहा गैरेको बाटी आएका हुनु।
कहाँ गएको?
अब तेरो बिहा गर्नु पर्यो, तेरा भाइ बिना निकेलै भयो।
म त नै गरिदिउँ बिहा, म पढ्दै अझै 8 क्लास नि पढ्दछु, मलाई 12-13 वर्ष बिहा, म अझै बिहा नै गरिदिउँ, म त नै गरिदिउँ बिहा।
सोचुन मुन तेरा भाइ बिना जेला दिना हामी कसरी पाल सकला तेरा भाइ बिनालाई अब।
नै होस् त।
अब बाहुन घाट कुरा जुन जाने दिन पनि आइगया। कहाँ हुन्न यो मोबाइल कोठा भने?
हेलो।
ओ हेलो हजुर, राखेको नै हुन्न हजुर मलाई?
ओ हजुर, नै राया मैले।
हजुर म अग्नाघर तुमरा मग्नी गर्दा आएको थिएँ हजुर, गैरा गाउँबाट राया हजुर।
राया राया हजुर।
ल हजुर, अब बाहुन घाट जाने दिन पनि आइगयो हजुर। तिमी त्यसैबाट आयो, म यसैबाट आउँछु हजुर।
ल हजुर, आइगया।
ल ल हजुर। कहाँ पुग्यो हुन्न तिन उनीहरू सुन्ने आया। ओ नमस्कार हजुर, पुग्यो हजुर।
नमस्कार नमस्कार।
यसैबाट जाउँ हजुर, गोडे कुरै गरौँ। घर सबै निकाइ छन् कि हुन्न हजुर तिम्रा?
सब निकाइदिनु हजुर, तिम्रा घर कसा छन् क्या छन्?
मेरा घर पनि सब गजब छन् हजुर, गजब सबै।
ए त्यसो त ठिकै छ।
ल ल हजुर, सबै ठिकै छ। गोरु बाछा निरोगी पालेका छन् कि हुन्न तिमीले?
पालेकै छु, सुक्कै छन्। उइकी त चेलीमा हुनाले चेला काठमा बन्नु त फेर्दै मात्रै बाप पैसाले हुन्छ।
क्या त त्यसो हो चेलाको जात।
आए
गुरुका घर बिहा। गुरु प्रणाम।
प्रणाम गुरु।
आज क्या काम ल्याएर जजमानो?
ओ गुरु, हामी इन्गोले मेरो नातागोटा जोड्दै आएका हौँ हजुर।
के ल्याएको छ कि चिठा?
पिठा ल्याएको छ गुरु।
जैलो न जैलो।
ल पिठा।
यो चिठा हेर्दा त दुवैकी जोडी गजबै मिलेको छ।
ओ गुरु, गजबै मिलेको छ हुन्न?
गजबै छ। बिहा गरे हुने हो, गोठो पानो रुट्ने बित्तिकै लिम्बो गजब हुने हो।
ओ बिहा गरे हुने हो हुन त्यसो भए।
हुने हो।
त्यसो भए मेरो चेलो उनी जोइ हुन्न हुन्छ नि हो। ल हजुर, अब कहिलेसम्म गर्नु पर्ने हुन्न?
अब 20-25 गते दिन राम्रो छ, अब त्याग देऊ।
निक्करी जुलालो हजुर। अझ काइ थिए नै जुलेकी भेसी पल्ला गाउँकी परे पल्ला गाउँकी एक परे पल्ला गाउँको भनेकी चेली मागेकी छिले कुकुर पनि निक्ली भुनाइले जुल गराए हजुर। गुरुजी निकरी जुल हाले।
ल हजुर, जोडी त गजबै मिल्यो जजमानो।
आए
ल कति गते अब दिन आयो हुन्न?
अब 20-25 गते दिन राम्रो छ।
20-25 गते हुन्न नि, 25 गते त ढिला जाने हुन्न हजुर। 20 गते गरेर लु पऱ्यो हुन्न?
20 गते चाहिँ गरे हुने हो, दिन राम्रो छ 20 गते चाहिँ।
ल ल हजुर, 20 गते गरे तिमी बिहाकी नै भुलिउ न आइज हजुर।
ल ल हजुर ल।
ल हजुर, दक्षिणा ल दक्षिणा। ल गुरु, हामी लाग्यौँ अब।
लौ लौ गुरु आयो।
ल हजुर, अब तिमी आफ्ना घर पनि बिहाको तयारी गर्दै गर। अब म नि घर जान्छु, आफ्ना घर बिहाको तयारी गर्दैछु।
आए हजुर, लौ लौ।
ल हजुर, जायो। ए रे डब्लैजा कहाँ हुन डब्लैजा?
हौ आइगया, बस बस। क्या भने फेरि पण्डितजीले?
उनी जितले हुनु त पाडा पाडा गोठो सब हिजोकै छ हुने हुने।
कसो भए त गजब भए पो। अब हाम्रो चेलो डब्ल्या पनि अब जोइ भन्ने होइजान्छ।
हुने हो। अब एक काम गर, तँ घर खानापिनाको तिमी हेर, सामान क्या त क्या चाहियो हेर, म गाउँ सबैलाई खबर दिनु नि है।
खबर त दिने हो, कति गते दिन दिएछ अभि?
ए त्यो दिन त 20 गतेको दियो।
ए छिटाइ गरेर राम्रो भयो त। तिमी जायो, अब म एउटा खानापिनाको जुगाड गर्दछु।
ल ल ल। ओ हजुर, 20 गते मेरो चेलाको बिहा त आइजायो हजुर। तुम पनि आइजायो हजुर, यो फल्ल्याको तिमी भेट्दा। ओ हजुर, सबै आइजायो आयो 20 गते दिन। तिमी पनि सबै आइजा, पुरा खैरा खैरा बाल बाल तिमी पनि आइजा आयो हजुर। ल ल आइजा हजुर, 20 गते दिन बरु अग्नि भेगो एक बोक्या थियो उही काटी खोली आइजाइहाल्नु।
मेरो 20 गते बिहा बट्यो घर।
मैले कति डाहाले नै मान्नु लागि।
तिम्रो बाबाआमाले नमाने भने बाल कल्याणका साथीहरूलाई भनिदिन्छु है।
ओहो मुलामा आज क्या कुरा गर्दा लाग्छ?
नौटीको बिहा हुने हो। 20 गते 20 गते हामीले जसरी भए पनि रोज पर्यो यो बिहा।
नौटीलाई 20 वर्ष पुगेका न्याची केलाई गर्दा आज बिहा?
काका काकीले 20 गते त बिहा हुने, अब हामीले रोज पर्यो।
यो नौटीको बिहा हामीले रोक्दै पर्दछ। अब नौटीका घर पनि जाउँ, डबलिया घर पनि जाउँ, दुईका घर भनिकन आउँछ।
हो।
ओहो अङ्कल नमस्कार।
ओ नामका नुङ्गी नमस्कार नमस्कार। कहाँबाट आयो तिमीले?
हामी त अहिले स्कुलबाट आयो, डब्बलेको बिहा रोत आयो हामी।
डब्बेलाई बिहा रोक्दा कसो कुरा त? यी बाबुले लियो पछि छति कुल मिलेका हुने लियो अझ बोटो पाडा हुने अझ सब जुरेको हुने। तिमी नाम नुङ्गी बिहा रोक्दा तिमी कहाँ कहाँ आएछ?
डब्बलेलाई 20 वर्ष पुगेका पछि डब्बले बाल बिहा हुने हो, त्यो बिहा हामीले रोक्दै पर्थ्यो।
तिमी जिउ जिउनाउ मैले थाहा दिँदै 15 वर्ष नि बिहा गरेँ।
हामी यो बिहा जसरी भए पनि
तिमीलाई यता पाले 15 16 वर्ष नि बिहा गरेर आऊ थाहा छैन? बिहा रोक्दा हुन त आयो तिमी 20 वर्ष भयो उनीहरूलाई कल।
हामीले बिहा जसरी पनि रोक्नुपर्छ डब्बल्याको।
यो
बिहा रोक्नुपर्छ जसरी पनि डब्ले।
खालि हुने मुखले बुढो उसलेको चुना चुना ल्याएका चित्तु मुला सुन्ने भएको बोलो कुमार आला काट्न
बाबुले त मान्ला जस्तो छैन। अब नौटीका घर जाउँ।
ओ काका नमस्ते।
नमस्ते नमस्ते। नामको कहाँबाट आयो? भोज खान आएको हो कि नौटीको?
हामी भोज सोज के नि खान आएको, हामी नौटीको बिहा रोत आएको।
नौटीको बिहा? मेरो चेलीको बिहा केलाई रोका तिमी?
नौटीलाई 20 वर्ष नै पुगे गएका नि त्यही भएर हामी नौटीको बिहा रोक्न।
मुले 8 वर्ष बिहा गरे आयो, मुला कुन रोक्यो उसलाई नाम गाउनु।
रोक्नु पर्यो अङ्कल यो बिहा त जसरी पनि।
यो केला होला उसलाई बहुत भने आएको चेली लैजाँदा मेरो चेलीलाई रिसले बिहा रोक्नु बाउको हुन्न छ यो।
यो त 7-8 क्लास नि पढ्दै लाग्छ, यो बिहा आजै किन गर्दिन?
बिहा केलाई बिहा गर्दा मैले 8 वर्ष गरे सुनि नै अलिक आछि गाली गाली
को बाहिर बोल्ने आज?
ओहो आन्टी नमस्कार।
नमस्कार। हामीले नौटीको बिहा भन्नु आया हो कि तिमी?
हामी नौटीको बिहा रोत आयो, नौटीलाई 20 वर्ष पुगेको छ, नौटीको बाल बिहा हुने यो बिहालाई रोक्दै पर्थ्यो हामीले।
त्यसो क्या कुरा गर्दा लाग्छ हाम्रो चेलीको बिहा केला रोता? हामीले रोज पड्या यो बिहा जसरी बिहा पनि। क्या कुरा गर्दा छौ यसो तिमी? तिमीलाई पनि बिहा जाए पनि मेरो चेलीलाई यसरी बिहा गरेर खायो भने तुम पनि।
नौटीलाई 20 वर्ष पुगेको आछि त्यही भएर भन्यौँ हामीले।
मेरो चेलीको बिहा खानदानी हुन्छ, खानदानीसँग हुने आफ्नो हो कि तिमी त्यसो गर्दा रिस मान्नु लाग्या हो?
रिसले त मैले नौटीलाई 20 वर्ष पुगेन त्यसैले बिहा रोक्नु पर्यो।
जाए तुम पनि बिहा गरेर खायो भने हामीले नौटीको बिहा केला रोक्ला हामी? बाबुले जुराइसकेको।
यिनी मान्य नि भयो, अब हामी पुलिसलाई खबर गरौँ त।
खबर गरौँ।
ओम मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम स्वाहा। ओम मङ्गलम स्वाहा स्वाहा। मङ्गलम भगवान गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलम तनुहरि स्वाहा। पुष्प समर्पणाय नमः स्वाहा। ओम मङ्गलम भगवान विष्णु मङ्गलम पुण्डरीकाक्ष मङ्गलम गरुडध्वज मङ्गलम स्वाहा। ओम स्वाहा पुरुषाय नमः स्वाहा। ओम मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष ओम
रोक्नुहोस् यो बिहा।
क्या हुने अझ अग्निले तिमीले थोरै हुन आएको अझ बिहा गर्नु होटल आला काट्नु
बिहा त जसरी पनि रोक्दै पर्यो अब।
कसले चिन्नु त होइन अग्निले मरेर अझ आज मऱ्यो।
नौटी र डबलेलाई 20 वर्ष पुगेको छ, यो बाल बिहा यो कानुनले साँच्चै
यो त यो सानो
रोक्नुहोस्, यो विवाह हुन सक्दैन। तपाईँहरूलाई थाहा छ कि 20 वर्ष उमेर नपुगी विवाह गर्न पाइँदैन भनेर?
नमस्कार हजुर नमस्कार।
नमस्कार। हेर्नुहोस् अङ्कल आन्टी, यो 20 वर्ष उमेर नपुगी विवाह गर्न पाइँदैन। यदि यो विवाह गरेमा बाल विवाह हुन्छ। यो विवाहलाई नेपालको कानुनले पनि स्वीकार गर्दैन। त्यसैले 20 वर्ष उमेर नपुगी विवाह गर्न पाइँदैन। यो विवाहले कानुनी मान्यता पाउँदैन। यो विवाह रद्दबद्ध हुन्छ।
हेर्नुहोस्, सरले भनेको पनि सही हो। यो विवाह गर्यो भने कानुनी अपराध हो। विवाह गर्यो भने विवाह गर्ने र गराउनेलाई 3 वर्ष कैद र 75,000 रुपियाँ जरिमाना तिर्नुपर्छ। त्यसैले यो विवाह अहिले नै रोक्नुहोस्।
ओ हजुर, हामी त पहिला मान्छे थोरै थिया, अब यही नानकाले पनि भुलेको हो। हामी कि बिहा नै गर्दा 20 वर्ष भएर हामीले भने कि हामी अहिले हामी जुङ्गा फुलिग्या, मेरा जुङ्गा फुलेको फोटो मुई जान्नु भन्या, अब नानकाबाट नि जान्न भन्या। तब हामीले यिनको कुरा हामीले त्यति ध्यान नै दिउन्न हजुर।
आयो हजुर, यी नानका मैले त भुन्याकै होले, अब क्या हुना यो नानका मैले माने कि मेरा जुङ्गा आइग्या यिनका पलागा हुने आछि। अब यिनी नानकामा हाम्रा भन्दा बढी जान्न आउन माने अझलका कानुन आएका रहेछन्।
बाल विवाहको अन्त्य गरौँ, बाल अधिकारको सुनिश्चित गरौँ,
सुरक्षित गरौँ, सुरक्षित गरौँ।
बाल